ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2080 साल माघ 14 गते आइतबार, तदनुसार 28/1/2024 को अव्यक्त बापदादाको महावाक्य रिभाइज छ 28/11/1997 को। महावाक्यको शीर्षक छ बेहदको सेवाको साधन रुहानी व्यक्तित्वद्वारा नजरबाट निहाल गर्नु। बेहदको सेवाको साधन रुहानी व्यक्तित्वद्वारा नजरबाट निहाल गर्नु। बेहदको बाबाले हामी सबै बच्चाहरूलाई बेहदको सेवाको साधन बताउनु भएको छ, रुहानी व्यक्तित्वद्वारा नजरबाट निहाल गर्नु। आज बापदादा आफ्ना अनेक कल्पका मिलन मनाउने अति प्रिय सिकिलधे बच्चाहरूसँग फेरि मिलन मनाउन आउनु भएको छ। बाबा र हाम्रो मिलन कल्प कल्पको मिलन हो। बाबा फेरि हामी बच्चाहरूसँग मिलन मनाउन आउनु भएको छ। अव्यक्त मिलन त सदा मनाउँछौ नै, तर अव्यक्तसँग व्यक्त रूपमा मिलन मनाउनको लागि सबै बच्चाहरू भारत वा विदेशबाट फेरि आफ्नो घर आइपुगेका छौँ। बाप दादाले देखिरहनु भएको छ, चारैतिर बच्चाहरूले आ-आफ्नो स्थानमा पनि मिलन मनाइरहेका छन्। बाबासँग हामी कोही सम्मुखमा मिलन मनाउन जान्छौँ, कोही फेरि आफ्नो स्थानमा रहेर पनि बाबासँग वतनमा मिलन मनाउँछौँ। यो मिलन रुहानी अलौकिक मिलन हो। यस मिलनमा बाप दादा र बच्चाहरूको स्नेहको सागर साकार स्वरूप देखिन्छ। बाबाले भन्दै हुनुहुन्छ, यस अलौकिक रुहानी मिलनमा बाप दादा र बच्चाहरूको स्नेहको साकार स्वरूप देखिन्छ। बच्चाहरूले कति स्नेह गर्छन् बाबालाई र बाबाले कति स्नेह गर्नुहुन्छ बच्चाहरूलाई, त्यो साकार स्वरूपमा प्रत्यक्षमा देखिन्छ। आज बाप दादाले आफ्ना बच्चाहरूको रुहानी व्यक्तित्वलाई देखिरहनु भएको थियो। बाप दादाले हामी सबै आफ्ना बच्चाहरूलाई बच्चाहरूको जुन रुहानी आत्मिक रूपमा जुन पर्सनालिटी छ, व्यक्तित्व छ, त्यसलाई देखिरहनु भएको छ। हरेक बच्चाको रुहानी व्यक्तित्व कति श्रेष्ठ छ। यस्तो रुहानी व्यक्तित्व सारा कल्पमा अरू कसैको पनि हुँदैन, किनकि तिमीहरू सबैको व्यक्तित्व बनाउनेवाला सर्वोच्च बाबा हुनुहुन्छ। हामी दुनियाँभन्दा अलग छौँ, श्रेष्ठ छौँ, रुहानी व्यक्तित्व भएका छौँ, किनकि हामीलाई बनाउनेवाला हाम्रो सर्वोच्च बाबा हुनुहुन्छ। तिमीले पनि आफ्नो रुहानी व्यक्तित्वलाई जानेका छौ हैन? सबैभन्दा ठूलो व्यक्तित्व हो। सपना वा सङ्कल्पमा पनि सम्पूर्ण पवित्रताको व्यक्तित्व। हामीले धारणा गरेको हाम्रो पर्सनालिटी, हाम्रो व्यक्तित्व भनेको बाबा भन्दै हुनुहुन्छ, मलाई त थाहा छ, तिमीहरूले पनि जान्दछौ, सबैभन्दा ठूलो व्यक्तित्व हो सपना वा सङ्कल्पमा पनि सम्पूर्ण पवित्रताको व्यक्तित्व। नम्बरवार छौ, तर फेरि पनि विश्वका सर्व आत्माहरूभन्दा श्रेष्ठ हौ। आफ्नो पुरुषार्थ अनुसार प्रतिशत अलग अलग होला, नम्बरवार छौँ होला, तर बाबा भन्नुहुन्छ विश्वका आत्माहरूभन्दा तिमी मेरा बच्चाहरू श्रेष्ठ छौ। त्यसैले बाप दादाले हरेकको मस्तकमा व्यक्तित्वको झलक देखिरहनु भएको छ। पवित्रताको साथसाथै सबैको चेहरा र चालचलनमा रुहानियतको व्यक्तित्व पनि छ। पवित्रताको साथसाथै पवित्रता त छ नै, त्यसको साथमा हाम्रो अनुहार, चेहरा र व्यवहार, चालचलनमा पनि आत्मीयताको व्यक्तित्व देखिन्छ। अरू व्यक्तित्व के छन्? जो खजानाहरूले सम्पन्न हुन्छन् उनको पनि व्यक्तित्व हुन्छ, तर जतिसुकै ठूला ठूला सम्पन्न आत्माहरू हुन् तिम्रो अगाडि ती सम्पन्न आत्माहरू पनि केही होइनन्। बाबा हामीलाई कति उच्च स्टेजमा देखिरहनु भएको छ। बाबाले दुनियाँका मनुष्यहरू सबै खजानाले, सबै सम्पत्तिले सम्पन्न भएर पनि जतिसुकै ठूला भए तापनि तिम्रो सम्पन्नताको अगाडि, तिम्रो पर्सनालिटी व्यक्तित्वको अगाडि उनीहरू त केही पनि होइनन् भन्दै हुनुहुन्छ बाबा। किनकि ती पनि अविनाशी सुख शान्तिको खजानाले खाली छन्। तिमीसँग जुन सम्पत्ति छ त्यसको अगाडि अरब खरबपति पनि बाबासँग सुख शान्ति माग्नेहरू हुन्। बाबाले हामीलाई कस्तोबाट कस्तो बनाउनु भएको छ। बाबाले भन्नुहुन्छ, तिमीसँग जुन ज्ञान, गुण, शक्ति जति पनि खजानाहरू छन् त्यसको अगाडि यस कलियुगी दुनियाँका अरब खरबपति आत्माहरू पनि त्यो सुख शान्ति र ज्ञान गुण माग्नको लागि बाबासँग भिख माग्नेहरू हुन् र तिमीहरू सदा अविनाशी खजानाहरूले भरपूर छौ। ती खजाना आज छन्, भोलि हुँदैनन्, तर तिम्रो खजाना त न कसैले लुट्न सक्छ, न कुनै आत्माले खजानालाई हल्लाउन नै सक्छ। ती खजाना, दुनियाँका खजाना, विनाशी खजानाहरू आज छन्, भोलि हुँदैनन्, तर हामीसँग जे छ त्यो कसैले पनि हामीबाट लुट्न सक्दैनन् अथवा कुनै आत्माले हाम्रो खजानालाई हल्लाउन सक्दैनन्। यो खजाना अखुट छ, अखण्ड छ। तिमी बच्चाहरूको व्यक्तित्व यस्तो छ। उच्च व्यक्तित्व हुनेहरूको फेरि पनि आत्माहरूद्वारा, विनाशी धनद्वारा, विनाशी अकुपेसनद्वारा व्यक्तित्व बन्छ वा त्यस्ता कहलाउँछन्। उच्च व्यक्तित्व हुनेहरू दुनियाँमा पनि आत्माहरूद्वारा, आफूसँग भएको विनाशी धनद्वारा, विनाशी एकुपेसन उसको आफ्नो जिम्मेवारीद्वारा, उसको बारेमा जे थाहा हुन्छ त्यसबाट व्यक्तिहरू श्रेष्ठ कहलाउँछन्। तर तिमीलाई उच्चभन्दा उच्च परम आत्माले श्रेष्ठ व्यक्तित्ववाला बनाइदिनु भयो। त्यसो भए आफ्नो उच्च व्यक्तित्वको रुहानी नशा रहन्छ भने हात हल्लाऊ। बाबाको सम्मुखमा हुँदा त स्थूल हात हल्लाउँछौँ, तर जब अलग छौँ, एक्लै छौँ, मधुबनमा छैनौँ, बाबा हामीलाई सम्झाउँदै हुनुहुन्छ, हामी मनको हात उठाएर मनको हातले बाबाको शिक्षालाई स्वीकार गरिरहेका छौँ। बापदादालाई यति श्रेष्ठ व्यक्तित्व भएका बच्चाहरू देखेर कति खुसी हुन्छ, तिमीहरूलाई पनि हुन्छ? बाबा सोध्दै हुनुहुन्छ। मलाई त मेरो बच्चाहरूको श्रेष्ठ व्यक्तित्व, यस्तो आकर्षणमय स्वरूप देखेर बाबालाई कति खुसी हुन्छ, तिमीहरूलाई पनि हुन्छ? बच्चाहरूको यस्तो श्रेष्ठतालाई देखेर बापदादाले के गीत गाउनुहुन्छ जान्दछौ? तिमीहरूले पनि गाउँछौ, बाबाले पनि गाउनुहुन्छ। बाबाको गीत सुनिन्छ वा टेपको गीत सुनिन्छ? बाबाले सोध्दै हुनुहुन्छ, मेरो गीत सिधै सुन्छौ वा टेपमा भरेको गीत सुनिन्छ? बापदादाको टेप न्यारा छ नि, अटोमेटिक छ, त्यो दिलमा बजिरहन्छ, चलाउने मेहनत गर्नु पर्दैन। दिलको गीत दिलवालाले नै सुन्न सक्छन्, केवल कान भएकाले होइन, दिलवालाले। दिलको गीत दिलवालाले नै सुन्न सक्छन्, केवल कान भएकाले मात्रै होइन, दिलवालाले। सबै दिलवाला हौ नि? बाबा सोध्दै हुनुहुन्छ हामीसँग, हामी सबै दिलवाला हौ नि? दिलवाला मन्दिरमा तिम्रो चित्र छ हैन? सबैले आफ्नो चित्र देखेका छौ? बाप दादाले त सदा बच्चाहरूको चित्र र चरित्र हेरिरहनुहुन्छ। बाप दादाले त सधैँ हामी बच्चाहरूको चित्र अनि चरित्र हेरिरहनुहुन्छ। आज व्यक्तित्वलाई हेरिरहनु भएको थियो। सदा यो व्यक्तित्व स्मृतिमा इमर्ज रहोस्, छँदैछ, यस्तो होइन देखियोस्। छँदैछ बाबा, यस्तो होइन, बाबा भन्नुहुन्छ देखियोस्, अनुभवमा आओस्। सदा यस्तो व्यक्तित्वमा रहनेहरूको निशानी के हुन्छ? जुन निशानीबाट चिनियोस् यो तिम्रो आफ्नो व्यक्तित्वमा छ। यदि यो रुहानी व्यक्तित्व इमर्ज रूपमा रहन्छ भने तिनको नयन, तिनको चेहरा, चालचलन, सङ्कल्प र सम्बन्ध सबै प्रसन्नता सम्पन्न हुन्छ। यदि यो रुहानी व्यक्तित्वको इमर्ज रूप प्रकट हुन्छ स्वरूपमा भने तिनको नयन, हेराई, तिनको चेहरा, चालचलन, सङ्कल्प र सम्बन्ध सबै प्रसन्नता सम्पन्न हुन्छ। सदा प्रसन्न चित्त, प्रश्न चित्त होइन, प्रसन्न चित्त। यदि प्रश्न चित्त छ भने चालचलन पनि व्यक्तित्व जस्तो हुँदैन। बाबा भन्दै हुनुहुन्छ, यदि प्रश्न चित्त छ, प्रश्नै प्रश्न मात्रै छ भने चालचलन पनि त्यो व्यक्तित्व, त्यो सम्पन्नताको स्वरूप देखिनमा आउँदैन। अनुहारमा पनि प्रसन्नताको झलक हुँदैन। प्रश्नै मात्रै छ भने निधार खुम्ची नै रहन्छ, मुख अँध्यारो भइरहन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, अनुहारमा पनि प्रसन्नताको झलक प्रश्नको कारणले आउन दिँदैन। जेसुकै होस्, व्यक्तित्ववालाको प्रसन्नता छिप्न सक्दैन। जोसँग पवित्रता छ, जोसँग सम्पूर्ण खजानाहरू छन्, उसलाई जुनसुकै परिस्थिति आओस्, जेसुकै होस्, व्यक्तित्ववालाको प्रसन्नता छिप्न सक्दैन, मर्ज हुन सक्दैन। प्रसन्न चित्त आत्मा कोही जस्तोसुकै परेशान आत्मा होस्, अशान्त होस्, उसलाई आफ्नो प्रसन्नताको नजरले प्रसन्न पारिदिन्छ। जे बाबाको गायन छ, नजरद्वारा निहाल गर्नेवाला, नजरबाट नै निहाल गर्ने, तृप्त गर्ने, भरपूर गर्नेवाला, त्यो केवल बाबाको मात्र होइन, तिम्रो पनि यही गायन हो। अब समय अनुसार जति समय समीप आइरहेको छ त्यति नजरद्वारा निहाल गर्ने सेवाको समय आउनेछ। 7 दिनको कोर्स हुँदैन, एक नजरले नै प्रसन्न चित्त हुनेछन्। अहिले पो हामीलाई 7 दिनको कोर्स गर्ने समय छ, घन्टौँ हामीले समय निकालेर बुझ्छौँ। पछि गएर यस्तो समय आउँछ, 7 दिनको कोर्स हुँदैन, एक नजरले नै प्रसन्न चित्त हुनेछन्। उनीहरूको दिलको आशा तिमीद्वारा पूर्ण हुन्छन्। उनीहरूको भक्त आत्माहरूको, भगवानलाई खोजिरहेका भड्किरहेका आत्माहरूको दिलको आशा तिमीद्वारा पूर्ण हुन्छन् भने मैले मेरो दिलको आशालाई अहिले पूर्ण गरेर सबैलाई शुभभावना दिने सङ्कल्प भरे भने, दिएँ भने मद्वारा सबैको मनोकामना पूर्ण हुन्छन्, आशाहरू पूर्ण हुन्छन्। सबैले सम्झन्छौ आदि सेवाका रत्नहरूले के सम्झन्छौ? बाबा आदि सेवाका रत्नहरू दादीजीहरूसँग सोध्दै हुनुहुन्छ, के सम्झन्छौ? यस्तो सेवा गर्न सक्छौ हैन? अहिले हेर, तिमीहरूले 40 वर्ष सेवा गर्यौ वा बढी पनि गर्यौ, कसैको 1-2 वर्ष कम पनि होला, कसैको बढी पनि होला। अहिले तिमीहरूले आफ्ना साथीहरूलाई यो सेवा सिकाइदियौ र निमित्त पनि बनाइदियौ। अब तिमीले के गर्नेछौ? त्यो सेवा त तिनीहरूले पनि गरिरहेका छन्। तिमीहरू आदि रत्न हौ, त्यसैले न्यारा र प्यारा सेवा गर्छौ हैन? दादीजीहरूलाई बाबा भन्नुहुन्छ, तिमीहरू आदि रत्न हौ, साकारमा बाबाको समयमा आउनुभएको आदि रत्नहरू न्यारा र प्यारा स्वरूपले सेवा गर्छौ हैन? नजरद्वारा निहाल कतिलाई गर्यौं भनेर अब फेरि उत्सव मनाउनेछौ। 9 लाखमा कतिलाई बनायौ, पछि 33 करोड पनि छन्। 9 लाख त त्यसको अगाडि केही होइन, बीज त यहाँ नै राख्नु छ हैन? अब हेर्नेछु आदि सेवाका रत्नहरूले अब अरू के कमाल देखाउँछन्। यो कमाल त देखायौ, सेवा केन्द्र बनायौ, राम्रा राम्रा प्रोग्राम गर्यौ, त्यसको लागि त पदम गुणा बधाई छ। दुई प्रकारका बच्चाहरू छन्, जो पहिलाका छन् ती हुन् स्थापनाको निमित्त बच्चाहरू र तिमीहरू हौ विशेष सेवाको आदिका बच्चाहरू। बाबा भन्दै हुनुहुन्छ, बाबाका दुई प्रकारका बच्चाहरू छौँ, जो पहिलाका छन् ती हुन् स्थापनाको निमित्त बच्चाहरू र तिमीहरू हौ विशेष सेवाको आदिका बच्चाहरू, सेवाको सुरुवात हुने समयका बच्चाहरू र स्थापनाको समयमा निमित्त बनेका बच्चाहरू। यी दादीहरू हुन् जरा स्थापनाका र तिमीहरू सबै सेवाका आदि रत्न हौ। पहिलो सुरुको फेद, फेद त मजबुत हुन्छ नि, फेदमा नै सबै आधारित हुन्छ, फेदद्वारा नै सबै हाँगाहरू निस्कन्छन्। जराहरूले त सूक्ष्ममा शक्ति दिन्छन्, तर जुन यथार्थमा हुन्छ र देखिन्छ त्यो फेद नै देखिन्छ। त्यसैले दादीहरू अब गुप्त भएका छन्। सकाश दिनेहरू र यथार्थमा स्टेजमा आउनेहरू तिमीहरू निमित्त बन्यौ। सम्मान समारोहमा आएका सबै बहिनीहरूलाई बापदादाले हात उठाउन लगाउनुभयो। त्यसैले बापदादाले काम दिइरहनु भएको छ। समारोह त धेरै राम्ररी मनायौ नि, बापदादाले सबै हेर्नुभयो, सजी सजाउ मूर्तिहरूलाई देख्नुभयो। त्यति बेला त तिमीहरूलाई पनि यही रुहानी अनुभव भइरहेको थियो, हामी चैतन्य मूर्तिहरू हौँ। यस्तै लागिरहेको थियो मानौ सजिएका मूर्तिहरू मन्दिरहरूबाट शान्तिवनमा आइपुगेका छन्। बापदादाले अब बच्चाहरूसँग चाहनुहुन्छ, अब फास्ट सेवा सुरु गर। बापदादाले हामी बच्चाहरूसँग चाहनुहुन्छ, अब छिटो छिटो सेवा गर, जे भयो त्यो राम्रो भयो, अब समय अनुसार अरूलाई ज्यादा बाणीको चान्स देऊ, अब अरूलाई माइक बनाऊ, तिमी माइट बनेर सकाश देऊ, तिम्रो सकाश र उनीहरूको बाणी यसले डबल काम गर्नेछ, अनि मात्रै 9 लाख सहजै बन्छन्। अब तिमीहरू सबै चाहे फङ्सनमा बसेका वा अरू पनि महारथी छन्, महारथीहरूको अबको सेवा हो सबैलाई सकाश दिनु। बेहदको सेवाको मैदानमा आउनु। जब बाबा अव्यक्त वतन एक स्थानमा बसेर चारैतिरका विश्वका बच्चाहरूको पालना गर्न सक्नुहुन्छ, गरिरहनु भएको छ भने के तिमीले एक स्थानमा बसेर बाबा समान बेहदको सेवा गर्न सक्दैनौ? प्रश्न गर्दै हुनुहुन्छ बाबा हामीलाई, किनकि बाबा हामी हरेक बच्चाहरूलाई जिम्मेवार, अधिकारी, योग्य बच्चा बनाउन चाहनुहुन्छ। त्यसैले बाबा सोध्दै हुनुहुन्छ, जब ब्रह्मा बाबाले अव्यक्त वतनमा बसेर विश्वका सबै बच्चाहरूको पालना गर्न सक्नुहुन्छ भने के तिमीले एउटै स्थानमा बसेर बाबा समान बेहदको सेवा गर्न सक्दैनौ? आदि रत्न अर्थात् फलो फादर। बेहदमा सकाश देऊ। कति बच्चाहरूले आफैसँग पनि सोध्छन् र आपसमा पनि सोध्छन्, बेहदको वैराग्य कसरी आउँछ? देखिएको त छैन, तर बेहदको सेवामा आफूलाई बिजी राख्यौ भने बेहदको वैराग्य स्वतः नै आउँछ। किनकि यो सकाश दिने सेवा निरन्तर गर्न सक्छौ। यसमा स्वास्थ्यको कुरा, समयको कुरा यो सहज हुन्छ। दिनरात यस बेहदको सेवामा लाग्न सक्छौ। जसरी ब्रह्मा बाबालाई देख्यौ, रातमा पनि कसरी आँखा खुल्यो अनि बेहदको सकाश दिने सेवा भइरह्यो। ब्रह्मा बाबालाई रातमा पनि कसरी आँखा खुल्थे, सारा विश्वका बच्चाहरू छटपटाइरहेका छन्, म कसरी निदाउन सक्छु? ती बच्चाहरूलाई उठेर बाबाले सकाश दिने सेवा गर्नुहुन्थ्यो। त्यसैगरी यो बेहदको सेवाले यति बिजी बनाइदिन्छ जसले गर्दा बेहदको वैराग्य स्वतः नै दिलैदेखि आउँछ, प्रोग्रामले होइन। बेहदको वैराग्य बाबाले भन्दै हुनुहुन्छ, सेवामा बिजी रहनाले, बेहदको सेवामा बिजी रहनाले बेहदको वैराग्य आउँछ, प्रोग्राम गर्नाले होइन। यो गर्ने, यो गर्ने, यो प्लान त बनाउँछौ, तर बेहदको सेवामा बिजी रहनु यो सबैभन्दा सहज साधन हो। किनकि जब बेहदको सकाश दिनेछौ, नजिक रहनेले त अटोमेटिक सकाश लिइरहन्छन्। यो बेहदको सकाश दिनाले वायुमण्डल अटोमेटिक हुन्छ। अब यो नसोच यति सेन्टरको जिम्मेवार हुँ वा जोनको जिम्मेवार हुँ, तिमीहरू सबैलाई प्रदेशको राजा बन्नु छ या विश्वको? बाबा सोध्दै हुनुहुन्छ हामीसँग, तिमीहरू सबैलाई प्रदेशको अर्थात् एक एक आफ्नो स्थान जोनको जिम्मेवार हुँ भन्ने सम्झियो भने प्रदेशको मात्रै राजा बन्नु छ वा तिमीलाई विश्वको राजा बन्नु छ? के बन्नु छ? विश्वको हो नि, आदि रत्न हौ, त्यसैले विश्वलाई सकाश दिनेवाला बन। यदि 20 सेन्टर, 30 सेन्टर वा 200-250 सेन्टर वा जोन यो बुद्धिमा रह्यो भने यो पनि फेदको काम होइन। यो त हाँगाबिँगाहरूले पनि गर्न सक्छन्। तिमी त फेद हौ, फेदबाट नै सबैलाई सकाश पुग्छ। तिमीहरू सबैले पनि यो सोच्छौ बेहदको वैराग्य आउनुपर्छ, यो त धेरै राम्रो। हरेकको हाम्रो चाहना सोच छ बेहदको वैराग्य आउनुपर्छ। अहिले यो त धेरै राम्रो, अहिले विनाश होस् तर 9 लाख नै तयार गरेका छैनौ। सतयुगको आदिमा आउने सङ्ख्या नै तयार छैनन् र विनाश भयो भने को आउनेछन्? के 2-3 हजार माथि राज्य गर्ने छौ? 4-5 लाख माथि राज्य गर्ने छौ? त्यसैले अब बेहदको सेवाको पाठ आरम्भ गर। पाण्डवहरूले के सम्झन्छौ? बेहदको सेवा गर्छौ होइन? पाण्डवहरू तयार छौ? अब यो हदको कुरा बेहदमा जानाले आफै छुट्छ। हदका कुराहरू बेहदमा जानाले सबै छुट्छन्, छुटाउनाले छुट्दैनन्। बेहदको सकाशद्वारा परिवर्तन हुनु फास्ट सेवाको रिजल्ट हो। बापदादालाई थाहा छ, नाजुक परिस्थितिहरूमा निमित्त बनेका आत्माहरूले सेवाको प्रत्यक्ष प्रमाण दिएका छन्, तर तिमीहरू सबैको फाउन्डेसन वा सेकेन्डको परिवर्तनको मूल अनुभव यही हो, ब्रह्मा बाबालाई देख्यौ अनि ब्राह्मण बन्यौ। बाबा भन्दै हुनुहुन्छ, तिमीहरू जो आदि रत्नहरू हुनुहुन्छ उहाँहरूको फाउन्डेसन वा सेकेन्डको परिवर्तनको मूल अनुभव यही हो, ब्रह्मा बाबालाई देख्यौ अनि ब्राह्मण बन्यौ। सेवाको वरदान मिल्यो र सेवामा लाग्यौ। बापदादाले सबैको अनुभव पनि सुन्नुभयो, कसरी कसरी बाबाको बन्यो यो अनुभव पनि आदि रत्नहरूको बापदादाले सुन्नुभयो, राम्रो अनुभव सुनायो। जसरी तिमीहरूको अनुभव छ, ब्रह्मा बाबालाई देख्यौं, अरू केही सोच्न पनि परेन, सहन गर्नेहरूलाई पनि सहन गरिरहेको छु भन्ने अनुभव भएन, ठुलो कुरा लागेन। त्यसै गरी अब हर श्रेष्ठ ब्राह्मण आत्मालाई देखुन् र आत्मामा ब्रह्मा बाबा देखियोस्, हरेक आत्मामा ब्रह्मा बाबा देखियोस्। यो हो सेवाको फास्ट साधन। के ब्रह्मा बाबाले तिमीलाई कोर्स गराउनु भयो? कोर्स त पछाडि गर्यौ, तर देख्यौ अनि बन्यौ। जसरी ब्रह्मा बाबामा बाबा समाहित हुनुहुन्थ्यो, त्यसैले मेहनत लागेन। त्यसैगरी तिमीहरू सबैले पनि बाप दादालाई आफूमा समाहित गरेर नजरद्वारा निहाल गर, जुन तिमीहरू सबैको अनुभव छ। अनुभवी हौ, देख्न साथ समर्पित भए। जसरी अहिले सोच्दछन्, ट्रेनिङ लिन्छन्, फेरि ट्रायलमा आउँछन्, फेरि कुनै गई पनि हाल्छन्, कुनै रहन्छन्। तिमीहरूले यति मेहनत गर्यौ, आदि रत्नहरूलाई बाबा सोध्दै हुनुहुन्छ, तिमीहरूले यति धेरै मेहनत गर्यौ, ट्रेनिङ गर्यौ र ट्रायलमा रहेका थियौ र बस आयौ अनि लीन भयौ। यस्तो सेवा एक ब्रह्मा बाबाले गर्नुभयो भने तिमी यति ब्राह्मण आत्माहरूले गर्न सक्दैनौ र तिम्रो व्यक्तित्वले सबैलाई आफ्नो बनाइदेओस्। ब्रह्मा बाबाको पनि व्यक्तित्व थियो नि, चाहे चेहराको चाहे चालचलनको, तर व्यक्तित्व थियो तब त आकर्षित भए। बाबाको बोली, व्यवहार, हावभाव, चेहराको, चालचलनको जुन थियो त्यसले सबै आकर्षित भए। त्यसैले फलो फादर, जब बाबाले तिमीलाई आदिमा निमित्त बनाउनु भयो, त्यस्तै जो आदिकालका छन्, सेवाको निमित्त वा स्थापनाको फाउन्डेसन छन्, उनीहरू अन्त्यसम्म सेवामा रहनु नै छ। स्वास्थ्यको कारण शरीरद्वारा चक्कर लगाउन सक्दैनौ, तर मनबाट त लगाउन सक्छौ। त्यसमा त खर्च पनि छैन, भिसा लिने आवश्यकता पनि छैन, दौडधुपको पनि आवश्यकता छैन, सुती सुती पनि गर्न सक्छौ। के सम्झन्छौ? अब यस्तो कुनै प्लान बनाऊ, नयाँ पाठ सुरु गर। अहिले एक फङ्सन त मनायौ नि, जे सेवा गर्यौ त्यसको प्रत्यक्ष फल मिल्यो, अब नयाँ सेवा गर। अच्छा, बाप दादा केवल सामान्य हुनेलाई मात्र भनिरहनु भएको छैन। बाबाका अगाडि त विश्वका हरेक कुनाका बच्चाहरू छन्, हरेक आत्मालाई बाबा इमर्ज गराउनुहुन्छ, त्यसले बाबा भन्दै हुनुहुन्छ। बाप दादाका सामुन्ने हुनेहरूलाई मात्रै बाबाले भनिरहनु भएको छैन, सबै बच्चाहरूलाई भनिरहनु भएको छ। विदेशमा पनि जसले सुनिरहेका छन् उनीहरूलाई पनि भनिरहनु भएको छ। जहाँसुकै पनि सुनिरहेका छन्, चाहे शान्तिवनमा सुनिरहेका छन्, चाहे माथि पाण्डव भवनमा, चाहे विदेशमा, जहाँसुकै पनि छन् त्यहाँ बाप दादाले सबैको लागि भनिरहनु भएको छ। हामी हरेकले यो सम्झिएर सुनिरहेका छौँ। बाबाले मलाई भनिरहनु भएको छ, सम्झाइरहनु भएको छ। अब बेहदको सेवाधारी बन, समय बेहदको सेवामा लगाऊ। बेहदको सेवामा समय लगाउनाले समस्या सजिलै भाग्नेछ, किनकि चाहे अज्ञानी आत्माहरू हुन्, चाहे ब्राह्मण आत्माहरू हुन्, तर यदि समस्यामा समय लगायौ वा अरूको समय लियौ भने सिद्ध हुन्छ। ती कमजोर आत्मा हुन्, तिनमा आफ्नो शक्ति छैन। जसको शक्ति छैन, पाउ लङ्गडो छ, अनि उसलाई तिमीले भन दौडनुहोस्, ऊ दौडला कि गिर्ला त? त्यसैले समस्याको वशमा भएका आत्माहरू चाहे ब्राह्मण नै हुन् तर कमजोर छन्, शक्ति छैन भने उनीहरूले कहाँबाट शक्ति ल्याउने? बाबासँग डाइरेक्ट शक्ति लिन सक्दैनन्, किनकि तिनीहरू कमजोर आत्मा हुन्। त्यसो भए के गर्नेछौ? कमजोर आत्मालाई अरू कसैले रगत दिएर तागत ल्याउँछन्, कुनै शक्तिशाली इन्जेक्सन दिएर तागत ल्याउँछन्। तिमीहरू सबैमा त शक्ति छ, त्यसैले शक्तिको सहयोग देऊ, गुणहरूको सहयोग देऊ। उनीहरूमा छँदै छैन, तिम्रो शक्तिको सहयोग देऊ। पहिला पनि भनेको थिएँ नि, दाता बन। ती असमर्थ छन्, तिनीहरूलाई सामर्थ्य देऊ। गुण र शक्तिको सहयोग दिनाले तिमीलाई आशीर्वाद मिल्छ। गुण र शक्तिको सहयोग दिनाले तिमीलाई आशीर्वाद मिल्छ र आशीर्वाद लिफ्ट भन्दा पनि तीव्र रकेट हो। तिमीहरूले पुरुषार्थमा समय दिनु पनि पर्दैन, आशीर्वादको रकेटले उड्दै जानेछौ। पुरुषार्थको मेहनतको सट्टा सङ्गमको प्रारब्धको अनुभव गर्नेछौ। आशीर्वाद लिनु, त्यो सिक र सिकाऊ। आशीर्वाद लिनु, यो आफूले पनि सिकाऊ, अरूलाई पनि सिकाऊ। आफ्नो नेचुरल अटेन्सन र आशीर्वाद, अटेन्सनमा टेन्सन मिक्स हुनु हुँदैन, नेचुरल होस्। ज्ञानको दर्पण सदा सामान्य भइरहोस्, यसमा स्वतः सहजै आफ्नो चित्र देखिरहन्छ। त्यसैले भने व्यक्तित्वको निशानी हो प्रसन्न चित्त। व्यक्तित्वको निशानी हो प्रसन्न चित्त। यो किन, के, कसरी, यो के के को, को के को भाषा समाप्त। यो जति पनि को के को भाषा छ समाप्त। आशीर्वाद लिन र दिन सिक, प्रसन्न रहनु र प्रसन्न पार्नु, यो हो आशीर्वाद दिनु र आशीर्वाद लिनु। जस्तो सुकै होस्, तिम्रो दिलबाट हर आत्माप्रति हर समय यसको पनि कल्याण होस् भन्ने आशीर्वाद निस्किरहोस्। जस्तो सुकै होस्, तिम्रो दिलबाट हर आत्माप्रति हर समय यसको पनि कल्याण होस् भन्ने आशीर्वाद निस्किरहोस्। यसको बुद्धि पनि शान्त होस्। यो यस्तो त्यो यस्तो यस्तो होइन, सबै राम्रा। यो हुन सक्छ, गाह्रो छ, मेहनत धेरै गर्नुपर्छ। त्यसैले बाबाले फेरि हामीलाई सोध्दै हुनुहुन्छ, यो हुन सक्छ, सबै राम्रा छन्, फलानु यस्तो ऊ यस्तो, यो नभनिकन रहन सक्छौँ? आशीर्वाद दिन आउँछ, लिन त आउँछ, दिन पनि आउँछ। दिँदैनौ भने लिन्छौ कसरी? देऊ अनि ल्याऊ, कल्याण होस्, आशीर्वाद दिउँ अनि उताबाट पनि स्वतः आउँछ। उसले नगरे पनि मैले गरौँ। ब्रह्मा बाबाको सदा स्लोगन रह्यो। ब्रह्मा बाबाले पटक पटक याद दिलाइरहनुभयो, जुन कर्म मैले गर्छु मलाई देखेर अरूले पनि गर्नेछन्। जब अरूले गर्छन् तब मैले गर्नेछु, यो स्लोगन होइन। जे मैले गर्छु मलाई देखेर अरूले गर्नेछन्, नत्र स्लोगन चेन्ज गरिदेऊ। र जगदम्बा माको विशेष स्लोगन रह्यो, हुकुमीले हुकुम चलाइरहनु भएको छ, उहाँले चलाइरहनु भएको छ, हामी निमित्त बनेर चलिरहेका छौँ। दुवै स्लोगन सदा याद राख, इमर्ज राख। याद मात्रै नराख, याद त राख नै, यादको साथमा त्यसलाई समय समयमा प्रकट पनि गर, इमर्ज पनि गर। त्यो त छँदैछ, सुनेको हुँ, याद त हुन्छ, होइन, कर्ममा देखियोस्। त्यसो भए के गर्नेछौ? आशीर्वाद लिनु छ, आशीर्वाद दिनु छ, ग्लानी गर्नेछन्, त्यो अनुभव गर्छौ, यो यस्तो त्यो त्यस्तो होइन, उसलाई आशीर्वाद देऊ। ग्लानी गर्नेलाई, निन्दा गर्नेलाई, कुरा काट्नेलाई पनि बाबा भन्दै हुनुहुन्छ, उसलाई आशीर्वाद देऊ, फलानु यस्तो भनेर नभन। ऊ त कमजोर छ, वशीभूत छ, भाषा र सङ्कल्प परिवर्तन गर। यो सङ्कल्प मात्र पनि नहोस्, यो परिवर्तन होस्, होइन म परिवर्तन हुनु छ। अरू कुरामा त म मैपन आउँछ, तर जुन कुरामा आउनुपर्छ त्यसमा अरूले गरून्, यो के हो? बाबा भन्दै हुनुहुन्छ, अरू कुरामा त जे राम्रो कुरामा त हामी म म मै मै भन्छौँ, मैपन आउँछ, तर जुन कुरामा म आउनुपर्छ, परिवर्तन हुनमा, झुक्नमा, मर्नमा म आउनुपर्छ, त्यसमा अरूले गरून् न पहिला, यो के हो? बाबा सोध्दै हुनुहुन्छ। राम्रो काम भएमा भन्ने म, अरू यस्तो कुनै नराम्रो काम भएको भए भन्ने यसले गरेको उसले भनेको उल्टो भयो नि। जसले जे सुकै गरोस्, मैले के गर्नु छ, मैले के सोच्नु छ, मैले के भन्नु छ, यसमा मैपन ल्याऊ। देह अभिमानको म होइन, सेवाको म। म पनि त दुई प्रकारको, देह अभिमानको म होइन, सेवाको म। सेवाका लागि म अगाडि हुनुपर्छ, मतलब परिवर्तन हुनमा म हुनुपर्छ। यस्तो श्रेष्ठ भाइब्रेसन फैलाऊ। अहिले बाणीले कम काम गर्छ, दिलको सहयोग, दिलको भाइब्रेसनले धेरै चाँडो काम गर्न सक्छ। अच्छा, अहिले एक मिनेटमा सबैले आफ्नो साइलेन्सको शक्ति इमर्ज गर। अहिले बाबा बीचमा हामीलाई ड्रिल अभ्यास गराउँदै हुनुहुन्छ। एक मिनेटमा सबैले आफ्नो साइलेन्सको शक्ति इमर्ज गर। म शान्त स्वरूप आत्मा हुँ, मेरो स्वधर्म शान्ति हो। साइलेन्सको शक्तिलाई इमर्ज गरौँ। एकदम मनदेखि तनदेखि साइलेन्स इमर्ज गर। बाप दादाले डेड साइलेन्सको ड्रिल गराउनु भयो। अच्छा, चारैतिरका सर्वविशेष आत्माहरूलाई सदा रुहानी व्यक्तित्वको नशामा रहने आत्माहरूलाई सदा बेहदको सेवामा स्वयंलाई बिजी राख्ने निमित्त विश्व कल्याणकारी आत्माहरूलाई सदा ब्रह्मा बाबा र जगदम्बाको स्लोगन साकारमा अपनाउने, उच्चभन्दा उच्च नजरद्वारा निहाल गर्ने सेवामा सदा रहने बाबा समान आत्माहरूलाई बाप दादा र जगदम्बा माको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। बाबाको वरदान छ स्वार्थबाट न्यारा र सम्बन्धमा प्यारा बनेर सेवा गर्ने सच्चा सेवाधारी भव। स्वार्थबाट न्यारा अलग र सम्बन्धमा सबैको प्यारा बनेर सेवा गर्ने सच्चा सेवाधारी भव। जुन सेवाले स्वयंलाई वा अरूलाई डिस्टर्ब गर्छ त्यो सेवा होइन, स्वार्थ हो। जुन सेवाले स्वयंलाई वा अरूलाई डिस्टर्ब गर्छ त्यो सेवा होइन, त्यो स्वार्थ हो। निमित्त कुनै न कुनै स्वार्थ हुन्छ, तब नै तलमाथि हुन्छौ। जब चाहे आफ्नो चाहे अरूको स्वार्थ पुरा हुँदैन तब सेवामा हलचल हुन्छ। जब चाहे आफ्नो चाहे अरूको स्वार्थ पुरा हुँदैन तब त्यो सेवामा हलचल हुन्छ। त्यसैले स्वार्थबाट न्यारा र सबैको सम्बन्धमा प्यारा बनेर सेवा गर, तब भनिन्छ सच्चा सेवाधारी। सेवा खुब उमङ्ग उत्साहले गर, तर सेवाको बोझले स्थितिलाई कहिल्यै तलमाथि नपारोस्, यो ध्यान राख। सेवा खुब उमङ्ग उत्साहले गरौँ, तर सेवाको बोझले, मैले यति गर्नु पर्यो भनेर त्यो बोझले स्थितिलाई कहिल्यै तलमाथि नपारोस्, यो ध्यान राख। स्लोगन: शुभ वा श्रेष्ठ भाइब्रेसनद्वारा नेगेटिभ सिनलाई पनि पोजिटिभमा परिवर्तन गरिदेऊ। शुभ वा श्रेष्ठ भाइब्रेसनद्वारा नेगेटिभ सिनलाई पनि पोजिटिभमा परिवर्तन गरिदेऊ। आफ्नो शुभ वा श्रेष्ठ भाइब्रेसनद्वारा नेगेटिभ सिनहरू, दृश्यहरूलाई, वायुमण्डल जति छ त्यसलाई पनि पोजिटिभमा परिवर्तन गरिदेऊ। अच्छा, ओम शान्ति।